यसको छुट्टै मर्यादा हुन्छ। हुन त शीतलमा बस्नु भएको छ, हजुरहरूलाई गाह्रो हुन्छ भने मैले भनिरहिनँ, तर पनि यो पण्डाल भनेको यो ब्यास हो, यसको छुट्टै मर्यादा हुन्छ। अनि पण्डाल बाहिर भनेको नपुग्दा यहाँ नअट्दा बाहिर बस्न पनि मिल्छ, यहाँ त अट्ने ठाउँ छ, त्यो भएर मिल्छ भने सम्भव हुन्छ भने आउनु, नभए त्यहीँबाट पनि सुनिन्छ, ठिकै छ। राधे राधे। हामी आज शनिबार अलि धेरै हुन्छौँ कि भनेको राधे राधे। हिजो आउनुभएकोले भन्नु भएन क्या कसैलाई पनि जाम भनेर हो? खोइ त अनि आज शनिबार छुट्टीको दिन त अलि धेरै हुन्छौँ भनेको त आज पनि उस्तै छ चालामाला। राधे राधे। किन हो यस्तो जाँगर मारेको? कि त्यो पण्डितले केही कथा त भन्दैन, के गर्न जाने हो दिउँसो घाम खान भन्नुभयो यहाँ आउनु भएकोले पनि। राधे राधे। नत्र बोलाउनुहोस् है, बोलाउनुहोस्, हेर्नुहोस् है, आज भन्यो भोलि भन्यो के हुन्छ त, जिन्दगी यो बितेर गइहाल्छ। हरिराम भज्ने समय त्यो के हुन्छ, फुत्केर जान्छ। त्यो भएर समयमै के गर्नुपर्छ थाहा छ हजुरहरूलाई? चङ्गा चित्त छँदै उमेर रहँदै, पैसा छँदै हातमा, व्याधिले नछुँदै र आयु रहँदै, बरगत छँदै गाथमा। आफ्नो श्रेय हुने पछि सुख हुने धन्दा छिनी हाल है। आग लागि घरमा भएपछि कुवा खन्दा हुने छैन केही। आग लागि घरमा भएपछि कुवा खन्दा हुने छैन केही। हो त, हेर्नुहोस्, आफ्नो गोजीमा पैसा पनि छ, शरीर हिँड्न सक्ने छ, अझै खान सक्ने छ, बोल्न सक्ने छ, त्यसपछि उमेर पनि छ। यही बेला धर्म कर्म बिस्तारै गरौँला, बुढेसकालमा गरौँला। अहिले त पैसा कमाउनु पर्यो, छोरालाई चाहियो, नातिलाई चाहियो, पनातिलाई चाहियो भन्यो, अनि कमाउनु पर्ने कुरा बिर्सियो। त्यसपछि बुढेसकालमा कमाउला, बुढेसकालमा तीर्थ जाउँला, के अरे बुढेसकालमा धर्म गरौँला, बुढेसकालमै तीर्थ जाउँला, व्रत बसौँला बुढेसकालमै भनेर अनेक प्लान बनायो। के को तीर्थ जानु? नारायण हरि, आँगनै तीर्थ हुन्छ, आँगनमा पनि अर्काको सहारा चाहिन्छ। हरि हरि, हो कि होइन? त्यो भएर अनि फेरि अब त्यही पनि कसैले लैदिने भयो, गाडी पाइयो तीर्थ जान भने छोरा बुहारीसँग पैसा माग्नु पर्यो, लौ न छोरा बुहारी हौ पैसा देऊ त भन्यो। हँ बुवा पैसा अहिले आएको छैन, मेरो स्यालेरी आएको छैन भन्छ छोराले। बुहारीले डेढा डेढा आँखा लगाएर हेर्छिन्, यिनै बुढाबुढीलाई कति चाहिएको हो, मेरो छोराको फिकिर नै छ, छोरीको फिकिर नै छ भन्छन्। अनि त्यो भएर समयमा गर्नुपर्छ आमा बुवा, तीर्थ गर्नु, व्रत गर्नु, धर्म गर्नु सबै समयमा गर्नुपर्छ। त्यो बुढेसकालको धर्म तीर्थ व्रत भनेको त घरमा आगो लागिसक्यो, अब कुवा खनेर पानी निकालेर त्यो आगो लागिरहेको घरको आगो निभाउँछु भन्नु जस्तै हो। कुवामा खसिसकेको भ्याकुतोको जस्तै जिन्दगी हुन्छ। त्यही घरको आँगन पनि तीर्थ बराबर हुन्छ। त्यो आँगनमा बाहिरभित्र गराइदिन पनि सहारा चाहिन्छ। त्यो भएर सबै समयमा गर्नुपर्छ कि। अनि पुराण सुन्न अनि यहाँ नजिकै आफ्नो आँगनीमा पुराण लाग्दा पनि यत्रो महिना दिनको यति विशाल आयोजक टिमले यत्रो विशाल आयोजना गर्दा पनि हजुरहरू अल्छी गर्नुभयो भने एक दिन त्यस्तो दिन आउँछ कि काहीँ पुराण सुन्न लगिदिया न भन्दा पनि लग्दिन्नन् पछि छोरा बुहारीले, अनि सम्झेर बस्नुपर्छ। राधे राधे। त्यो भएर घर नजिकको तीर्थलाई हेला गर्नु हुँदैन है आमा बुवाहरू। आउनुहोस् आज कथामा प्रवेश गरौँ। आजको कथा प्रसङ्ग पनि भगवान शङ्करका तिनै अनन्य लीलाहरू छन्। यहाँ शौनकादि र सुतजी महाराजको बीचमा प्रश्न उत्तर भइरहेका छन्। अग्नि यज्ञं देवयज्ञं ब्रह्मयज्ञं तथैव च गुरुपूजां ब्रह्मतृप्तिं क्रमेण ब्रूहि न प्रभो। हामीलाई यज्ञ कति प्रकारका थाहा छ भन्नु त? हामीलाई यज्ञ एउटा मात्रै यज्ञ थाहा छ, किनभने त्यही हवन गर्ने अनि त्यो गुरुहरूलाई बोलाउने पूजा गर्ने यज्ञ भनेको त्यही नै त हो भन्ने थाहा छ कि छैन? त्यो थाहा छ हेर्नुहोस् है। तर त्यो पनि यज्ञ हो, त्यसभन्दा इतर अरू यज्ञ पनि छन् हेर्नुहोस् है। यज्ञ कति छन् त भने अग्नियज्ञं देवयज्ञं ब्रह्मयज्ञं तथैव च। ती यज्ञहरू तीन प्रकारका यज्ञ छन्। एउटा अग्नियज्ञ शिवपुराणले भनेको है, त्योभन्दा बढी पनि छन् यज्ञ त। सत्सङ्गात्मक पनि यज्ञ हुन्छ, तर शिवपुराणले भनेको चाहिँ के के छ त भने अग्नियज्ञम देवयज्ञम ब्रह्मयज्ञम तथैव छ। अर्थात् अग्नियज्ञ, देवयज्ञ र ब्रह्मयज्ञ हुन्छ। अग्नियज्ञ भनेको के होला त? हेर्नुहोस् त, अग्नियज्ञ हामीले हरेक दिन हरेक गृहस्थीले आफ्नो भान्सामा गर्नुपर्छ त्यो अग्नियज्ञ। पहिला पहिला त गर्नुहुन्थ्यो हजुरबुवा हजुरआमाहरूले त, खै अहिले त राधे राधे। पहिला भान्सामा भोजन तयार भयो भने, भात पाक्यो भने, त्यो खाना पाक्यो भने त्यसपछि पहिला चाहिँ के गर्नुहुन्थ्यो भने कुकरबाट ताउलीबाट निकालेर पन्युले भान्सामा यति चारसित चढाउनुहुन्थ्यो नि। हो, त्यो यज्ञ हो अग्नि यज्ञ। जब काँचो वस्तुलाई अग्निले हामीलाई पकाएर दिनुभयो, खान योग्य बनाउनु भयो भने त्यो अग्निलाई समर्पण नगरिकन हामीलाई खान अधिकार छैन। अहिले त नारायण हरि अब त्यो आगो बलन्जेली काँचै हुन्छ, आगो पाकिसकेपछि आगो निभाइहालिन्छ, कहाँ चढाउने? राधे राधे, होइन त आमाहरू? त्यो एकछिन बालेर पनि त्यो अग्नि के अरे अग्नि यज्ञ गर्नुहोस् अरे, त्यो अग्निमा अलिकति पाकेको भोजनलाई अर्पण गर्नुहोस्, त्यो भनेको अग्नियज्ञ हो। जब अग्नियज्ञ गरिँदैन त्यो अन्नको र अग्निको दोष लाग्छ। त्यो भएर अग्नियज्ञ अनिवार्य पनि गर्नुपर्छ गृहस्थीले। त्यो अग्नियज्ञ नगरिएको अथवा अरे अग्निमा नचढाइएको, अग्निमा समर्पण नगरिएको भोजन ग्रहण गर्न योग्य हुँदैन भनेर हामीलाई शिवपुराणले बताउँछ। अग्नौ जुहोति यद् द्रव्यमग्नियज्ञ सौच्यते ब्रह्मचर्याश्रमस्थानं समिदाधानमेव हि। त्यो पनि अग्नियज्ञ पनि कसलाई हो त अनिवार्य भने हामी गृहस्थीलाई, जसले विवाहबारी कर्म गरिसक्नु भएको छ त्यहाँहरूको लागि अग्नियज्ञ अनिवार्य हो। तर त्यो अग्नियज्ञले फेरि ब्रह्मचारीलाई, विवाह नगरेको व्यक्तिलाई काम गर्दैन। विवाह नगरेको व्यक्तिले समिधा तयार गरेर हवन कुण्ड बनाएर त्यसमै अग्नियज्ञ गर्नुपर्छ, न कि फेरि गृहस्थीले पर्दैन कि भन्नु होला नि, गृहस्थीले पनि गर्नुपर्छ त्यो यज्ञ पनि। तर भोजनको अग्नियज्ञ चाहिँ त्यो ब्रह्मचारीले भन्दा पनि गृहस्थीले चाहिँ अनिवार्य गर्नुपर्छ, त्यो छुटाउनु हुँदैन भनेर हामीलाई यहाँ शिवपुराणले बताउनु भएको छ। अब त्यसै गरी अर्को कुन यज्ञ त भने देवयज्ञ। देवयज्ञ भनेको त हजुरहरूलाई थाहा छँदैछ, हामीले बेला बेला गर्छौँ, 6 महिना, 1 वर्ष, 2 वर्ष, 5 वर्ष, सकेसम्म त्यो देवयज्ञ गर्न 5 वर्ष चाहिँ नपुर्याउनुहोस् है। भ्याउनुहुन्छ महिना महिना गर्नुहोस्, नभ्याउँदा पनि 6 महिना गर्नुहोस्, नभ्याउँदा पनि यज्ञ गर्न धेरै नै रह्यो भने पनि 1 वर्षको एकपटक चाहिँ अनिवार्य। हजुरहरूले जस्तो नित्य पूजा गर्नुहुन्छ, मन्त्र जप्नुहुन्छ, मन्दिर जानुहुन्छ, तीर्थ जानुहुन्छ, अनेक प्रकारका अन्न खेतीपाती उब्जनी गर्नुहुन्छ, अनेक प्रकारका कर्म व्यवसाय नोकरी गर्नुहुन्छ। त्यसलाई शुद्ध गर्नको लागि पनि के गर्नुपर्छ त भने वर्षमा एकपटक देवयज्ञ अनिवार्य गर्नुपर्छ। जस्तो के हुन्छ त भने गृहस्थीको लागि पितृकर्म र देवकर्म अनिवार्य अनिवार्य गर्नुपर्ने कर्म हुन्छ। अझ देवकर्म भन्दा विशेष गरेर नछुटाउने कर्म चाहिँ पितृकर्म। त्यो भएर देव जस्तो मनुष्यका चाहिँ तीन प्रकारका ऋण हुन्छन् अरे के भक्त सज्जन। के के ऋण त भने जस्तो पितृ ऋण, ऋषि ऋण र देव ऋण गरेर तीन प्रकारका ऋणहरू हुन्छन्। गृहस्थी जीवनमा जसले यी तीन प्रकारका ऋणहरूलाई तिर्दैन त्यसको जीवन के हुन्छ त परागतिमा भने अर्को जन्ममा उसको जीवन नरकको यातना भोग्न बाध्य हुन्छ। त्यो भएर यी तीन प्रकारका ऋणलाई तिर्नको लागि, पितृ ऋण तिर्नको लागि पितृहरूको श्राद्ध आदि कर्म गर्नु पर्यो, तीर्थ जानु पर्यो, तीर्थमा गएर पनि पिण्डदान तर्पणदान सबै कर्म गर्नु पर्यो। देव ऋण तिर्नको लागि बेला बेला समय समयमा स्वाहाकार गर्नु पर्यो। जस्तो पितृ ऋण तिर्न स्वधाकार अनि देव ऋण तिर्न स्वाहाकार। अनि ऋषि ऋण तिर्नको लागि के गर्नु पर्ला? ऋषि ऋण तिर्नको लागि ऋषि भनेको को हुनुहुन्छ त? ऋषि भनेको भने हामीले तपाईको गोत्र के हो भनेर कसैले सोध्यो भने कसैले काश्यप भन्छौँ, कसैले वशिष्ठ भन्छौँ, कसैले वत्स भन्छौँ, कसैले गर्ग भन्छौँ, अनेक प्रकारका आफ्ना ऋषिहरूका नाम लिन्छौँ। हामी उनै ऋषिका सन्तति हौँ, उनै ऋषिको रगत हामीमा पुगेको छ। त्यसो हुनाले उनै ऋषिले चिनाएको देखाएको संस्कार सभ्यता संस्कृतिलाई हामीले बिर्सिनु हुँदैन, कदापि पनि बिर्सिनु हुँदैन। हाम्रा पूर्वजहरूले, हाम्रा ऋषिमुनि महर्षिहरूले जे ज्ञान दिनुभएको छ त्यो ज्ञानलाई, त्यो संस्कारलाई, त्यो विज्ञानलाई हामीले आफ्नो जीवनसँगै, आफ्नो जीवन पद्धतिसँगै आफ्ना सन्तति परसन्ततिहरूमा लागू गर्नुपर्छ। त्यही गरेर आफ्नो सनातन सभ्यतालाई नबिर्सेर सनातन सभ्यतालाई सँगसँगै ल्याएर हामीले ऋषि ऋण तिर्दछौँ। बोलो भक्तवत्सल भगवानको।
जय
अब के त भने दुईटा यज्ञको बारेमा बुझ्नुभयो। अग्नि यज्ञ भनेको अग्निमा पाकेको भोजन अर्पण गर्नु नै अग्नि यज्ञ हो, त्यो नगर्दाको खण्डमा दोष लाग्छ। देव यज्ञ भनेको इन्द्रादि देवताहरूलाई स्वाहा स्वाहा गर्दै हवन गर्नु अग्नि यज्ञ हो, के अरे देव यज्ञ हो। भने अर्को के छ त भन्नुहुन्छ भने ब्रह्म यज्ञ छ। त्यो ब्रह्म यज्ञ भनेको के होला त फेरि? ब्रह्म यज्ञ भनेको त्यो यज्ञ हो जसले सधैँ वेदको अध्ययन गरेको हुन्छ। हाम्रा ऋषिमुनिहरूले प्रदान गर्नुभएको वेदको अध्ययन गरेको हुन्छ। त्यो वेदलाई शुद्ध सार सहित जसले अध्ययन गर्छ, पाठ गर्छ, पढ्छ भने त्यो पनि एउटा यज्ञ हो। त्यो भएर बेला बेला विद्वान ब्राह्मणहरूलाई, वेद पाठी ब्राह्मणहरूलाई घरमा ल्याएर वेद पाठ गराउनु भनेको शास्त्रले, किनभने त्यो पनि यज्ञ हो, त्यसको पनि वेद पाठ गरेको पनि यज्ञको बराबर, यज्ञ गरेको बराबर फल मिल्छ, त्यो पनि एउटा यज्ञ नै हो भनेर शास्त्रले वर्णित गरेको छ। यस्ता प्रकारका तीन प्रकारका यज्ञहरूको व्याख्या विस्तार गरेर सुतजी महाराजले शौनकादि 88,000 ऋषिमुनिहरूलाई सुनाउनु भयो भन्ने सम्मको कथा यस अध्यायबाट। बोलो भक्तवत्सल भगवानको।
जय
ल आउनुहोस् एउटा भजनमा नाचौँ, फेरि अगाडि धारा प्रवाह रूपमा बगाउँला।
जय बोलो सियावर रामचन्द्र भगवान को, कृष्णचन्द्र भगवान को, साम्ब सदा शिवजी भगवान को।
एउटा भजनमा नाचौँ, गर्मी भयो होला है, ए हम्केर बस्न खानै छैन। हरे राम छम छम नाच्नु होला, ताली बजाउनु होला। हरे शिव शिव हे शिव शङ्करा, हे शिव शङ्करा, तिम्रो भक्त आउँदैछन् भर्खर नन्दी साथैमा, नन्दी साथैमा, नन्दी साथैमा, चुला डमरू तिम्रो हातैमा, त्रिशूल डमरू तिम्रो हातैमा। हे शिव शङ्करा, हे शिव शङ्करा, तिम्रो भक्त आउँदैछन् भर्खर नन्दी साथैमा, नन्दी साथैमा, नन्दी साथैमा, त्रिशूल डमरू तिम्रो हातैमा, त्रिशूल डमरू तिम्रो हातैमा। शरीरभरि खाएर नि घस्छौ रे, खाएर नि घस्छौ रे, कैलाशको शिरमा बस्छौ रे नन्दी साथैमा, नन्दी साथैमा, नन्दी साथैमा, डमरू त्रिशूल तिम्रो हातैमा, हे त्रिशूल डमरू तिम्रो हातैमा, खाएर नि घस्छौ रे, खाएर नि घस्छौ रे, कैलाशको शिरैमा बस्छौ रे नन्दी साथैमा, नन्दी साथैमा, ओ नन्दी साथैमा, त्रिशूल डमरू तिम्रो हातैमा, त्रिशूल डमरू तिम्रो हातैमा। गणेश कुमार पार्वती साथमा, पार्वती साथमा, आत्मा त्रिशूल गङ्गाजी हातमा, नन्दी साथैमा, नन्दी साथैमा, ओ नन्दी साथैमा, त्रिशूल र डमरू तिम्रो हातैमा, त्रिशूल र डमरू तिम्रो हातमा, पार्वती साथमा, पार्वती साथमा, आत्मा त्रिशूल डमरू हातमा, नन्दी साथैमा, हे नन्दी साथैमा, हो नन्दी साथैमा, त्रिशूल र डमरू तिम्रो हातैमा, हे त्रिशूल र डमरू तिम्रो हातैमा। ताली बजाऊ हात माथि लागेर। प्रभुनाथ लगाइदेऊ पार, लगाइदेऊ पार,